यो वर्ल्ड कपको कुरा चाहिँ के छ भने नि है, यो फर्स्ट लभ भन्छ क्या। फर्स्ट लभ चाहिँ मान्छेले एकदम बिर्सनै सक्दैन भन्छ नि। यो विश्वकप फुटबल आएपछि चाहिँ के सम्झिन्छु भने पहिला सुरुमा हेर्दाखेरि कि अब त्यो टिभीहरू हुन्न थियो नि त। 2002मा चाहिँ मैले पहिलोचोटि वर्ल्ड कप हेरेँ 2002मा। अब त्यति धेरै बुझेको त थिएन, अनि दाइहरूसँग बसेर हेऱ्यो। हेर्दाखेरि त्यो लगभग फाइनल गेम थियो होला, त्यो मात्रै याद छ मलाई। फाइनल गेम अब जर्मन र ब्राजिलको थियो नि त। अनि ब्राजिलले गोल गरेको, रोनाल्डो रोनाल्डिनो भनेको छ है, दाइहरूले एकदम सपोर्ट गरेको छ। अनि त्यसपछि नाम चाहिँ कण्ठ, ब्राजिलको नाम कण्ठ भएको त्यहाँबाट हो। त्यहाँबाट ब्राजिलको सपोर्ट गर्न थालेको, अहिलेसम्म छोडेको छैन हेर। त्यहाँबाट जिते पनि छैन एकचोटि नि, तैपनि सपोर्ट गर्नु छोडेको छैन। जो जो आए पनि कहिले चाहिँ ए रोनाल्डो भने, अब त्यो 2006मा पनि रोनाल्डो र रोनाल्डिनो थियो क्या एकदम चर्चित। अनि उनीहरूको अनुहार मात्रै हेर्न पाए पनि हुन्थ्यो क्या। 2006मा चाहिँ क्वार्टर फाइनलतिर ब्राजिल चाहिँ फ्रान्ससँग परेको थियो होइन। अब फ्रान्सको को को के पनि थाहा थिएन, ब्राजिलको चाहिँ रोनाल्डो र रोनाल्डिनो थाहा थियो, त्यति चाहिँ म थाहा थियो। अनि उनीहरूलाई हेर्न भने नि हेऱ्यो। त्यो बेला मलाई त याद छ, एक्लै थिएँ कि म, फ्रान्स अगाडि थियो। अनि त्यो एक गोल फर्कायो भने बराबर हुन्छ, एक गोल फर्काइदियो हुन्थ्यो बराबर भयो भने भन्ने चाहिँ त्यो लागिरहेको क्या। लास्ट मिनट सिद्धिन लागिसक्यो, त्यो एक्स्ट्रा टाइम सिद्धिन मन लागिसक्यो, गोलै फर्काउँदैन यार है। एकदम सङ्घर्षपूर्ण खेल छ गरिरह। त्यो हेर्न नसकेर त्यो सिरोकले चाहिँ मुख छोपेको छु कि यस्तो नहेरेलाई चाहिँ गोल हान्छ भनेर त्यस्तो भएको। फेरि एक्लै छु कि म, त्यसरी चाहिँ सपोर्ट गरियो। 2010मा चाहिँ साथीहरूसँगै, कलेज पढ्ने साथीहरूसँगै थिएँ क्या। 2010मा साथीको कोठामा जम्मा हुने, दुईवटा हाट थियो, एउटाको सपोर्ट एउटा हाटमा, एउटाको सपोर्ट एउटा बस्ने क्या। अनि त्यसपछि गोल गरेपछि कराउने। कोपा अमेरिका भर्खर जितेको थियो क्या। अनि नेमार यस्तो खेलाडी आउँदैछ भनेर त्यो पहिल्यै चर्चा थियो। अनि कस्तो नै होला त्यो हेर्न, अब सबै पुरै फलो गर्ने भए थाहा हुन्छ नि त। अब पुरै गेम त हेरेन, अब प्रायः जसो फुटबल हेरिनँ क्या, त्यो सेलेक्टेड मात्रै हेर्ने हो नि त। फाइनल पुगेपछि क्लबको गेम पनि त्यही हेर्ने हो, सबै खेलाडी चिन्दैन चिन्दैन थियो। अनि त्यसपछि हेऱ्यो, त्यो बेला मलाई एउटा के कुरो याद थियो भने स्पेन भन्ने थाहै थिएन क्या, त्यस्तो खतरा होला जस्तो लागेको थिएन होइन। युरोकप जित्या रहेछ। अनि एकजना भर्खर 8-9तिर पढ्ने स्टुडेन्ट थियो क्या, हामी एउटा होटलमा कन्सर्टमा थियौँ के अरे, कन्सर्टमा वर्ल्ड कपभन्दा ठ्याक्क अगाडि राजु लामा कन्सर्ट थियो होइन। अनि त्यो गएको एकजना 8-9 पढ्ने भाइले चाहिँ के भन्यो भने यसपालि वर्ल्ड कप स्पेनले जित्छ भन्यो क्या। अनि उसले आधार चाहिँ त्यो युरोकप जित्यो भएर स्पेन भने होला जस्तो लाग्यो क्या। तपाईँले गेम त हेर्नु भएकै रहन्छ, स्पेनको त टेक्निकै अर्को छ भनेर त्यो भाइले भन्यो होइन। अनि नभन्दै त्यो बेला स्पेनले जित्यो, स्पेनले जित्यो। अब ब्राजिल चाहिँ नेदरल्यान्डसँग है कोसँग पराजित भएर आउट भयो त्यो बेला पनि, ल 10मा पनि। अनि 14 र 18को चाहिँ त्यति धेरै मेमोरी छैन, म उता फिल्डमा गएको थिएँ। कहिले कहिले अब त्यो मौका परिहाल्यो भने हेर्ने होइन। अब होटलमा बस्दाखेरि अब त्यो होटलमा गाउँतिरको टिभी सिभी छ हेर्ने। तर त्यो जर्मनले चाहिँ ब्राजिललाई 7 गोल हान्ने चाहिँ लाइभ हेऱ्यो। त्यो बेला चाहिँ अब हेरेको राति त्यो होटलको भाइ पनि आयो, दा उसो आयो, दा हेर्ने है, हामी हेर्ने उठेर हेर्ने भन्थ्यो है। हामी दाजुभाइसँगै थियौँ, उठेर हेरेको राति। अब के हेर्ने साध्य थियो र, आफूले सपोर्ट गरेर टिमले 7 गोल खायो है। अनि त्योमा पनि भएन। त्यसपछि नेमार त त्यो त घाइते भएर भइसकेको थियो त्यो बेला त नेमार त।
नेमार थिएन। मेरुदण्डै।
तैपनि जुनसुकै सिजनमा पनि ब्राजिल छोडिएन। अनि कस्तो हुँदो रहेछ भने ब्राजिल सपोर्ट गरिसकेपछि ब्राजिललाई जसले हरायो त्यसको चाहिँ विपक्षमा के फेरि हुने रहेछ होइन। ब्राजिल हार्यो, त्यसपछि पोर्चुगलको सपोर्ट भन्यो, पोर्चुगल हार्यो, अनि फ्रान्सको सपोर्ट भन्यो होइन। अब त्यो त्यसो हुँदा हुँदै जाँदाखेरि अर्जेन्टिनाको त्यो विपरीत जस्तो भइदिने रहेछ क्या है। आफूले सपोर्ट जुनलाई सपोर्ट गर्यो त्यो टिम आउट भइहाल्यो, अनि एउटा त सपोर्ट गर्नु पऱ्यो नि त। अनि ए कहिले यता भने कहिले उता भने भन्ने पनि हुँदो रहेछ। योभन्दा अघिल्लोचोटि त उयो भयो नि, अब दुःखको कुरो के भयो भने अब ब्राजिल पनि आउट भयो, त्यसपछि पोर्चुगल पनि आउट भयो। अनि एउटा विद्यार्थीले के भन्थ्यो भने उसलाई अब अर्जेन्टिना फ्यानहरूले जिस्किआएछ है, एउटा स्टुडेन्ट, मेरो स्टुडेन्टलाई सबैले जिस्किआयो होइन, तेरो टिम त आउट भयो, तैँले सपोर्ट गरेको टिम त आउट भयो भनेर जिस्किआएछ। ऊ रोनाल्डोको फ्यान है, तेरो त हारे टिम, एकचोटि विश्वकप जित्न नसक्ने भनेर अनेक के के भनेर। अनि अब त्यो बेला ब्राजिल पनि आउट भएको थियो। त्यो ब्राजिल आउट भएपछि भोलिपल्ट आउट भएपछि भोलिपल्ट मलाई के भन्थ्यो भने सर हामीलाई त कस्तो भनेको छन् है भने, कसले भने यो अर्जेन्टिनाका फ्यानहरूले यति भनेका छन् सर हामीलाई भनेर दुःख पोख्थ्यो क्या मलाई। अनि मलाई एकदम घत लाग्थ्यो। मैले त्यो भिडियो पनि बनाएँ, भिडियो त होइन फोटो खिचेर स्ट्याटस पनि लेखाएको थिएँ। त्यसपछि 2022मा त यस्तो भयो, हाम्रो घरमै हेरेको अरे, सबै साथीहरू सरहरू सबैजना हुनुहुन्थ्यो, प्रोजेक्टर राखेर पुरै घरमा हेरेको। अब फ्रान्सको सपोर्ट को भइदियो भने पोर्चुगलको सपोर्टर पनि फ्रान्सको सपोर्ट, अनि ब्राजिलको सपोर्ट पनि फ्रान्सको, जर्मनीको सपोर्ट फ्रान्सको, अर्जेन्टिनाको क्या सपोर्ट त हाम्रो भाइ मात्रै थियो क्या त्यो बेला। अनि त्यो गेमभरि, अब गेमैभरि त्यो 90 मिनट त्यसरी थपे होइन, पुरै चाहिँ कराएर चाहिँ अब धेरै भयो नि त, फ्रान्सको सपोर्ट धेरै भयो। भाइ एक्लै थियो। पछि अब अर्जेन्टिना जितेपछि अनि ऊ मात्रै बोल्यो, अरू सब चुप लाग्यो। त्यो गेमैभरि चाहिँ अरू बोलिरह्यो, कराइरह्यो, ऊ चुपचाप बसिरह्यो होइन। त्यसपछिबाट हारिसकेपछि चाहिँ अनि त्यो सबै चुप लाग्यो, अनि ऊ बोल्ने पालो उसको आयो। त्यस्तै भएको थियो कि।